यो असिमजी, तपाईँले जुन शीतल थोपादेखि एग्रो टाइम्स अनि यो नेपाल सरकारद्वारा प्रमाणित अर्ग्यानिक बायो फर्टिलाइजरको बारेमा कुराकानी गर्नुभयो, यी सामग्रीहरू आम उपभोक्ता समक्ष पुर्याउन तपाईँहरूले कुन कुन माध्यम प्रयोग गर्नु भएको छ र आम उपभोक्तालाई चाहियो भने कसरी उपलब्ध गराउनुहुन्छ?
होइन, पक्कै पनि यहाँले भन्नुभयो अहिलेको यो समयमा विषाक्त खानपानले गर्दा धेरै व्यक्तिहरू रोगी हुनुहुन्छ अनि यो समयमा चाहिँ हामीले नेपालका यस्ता खालका कृषि उत्पादनहरूलाई, कृषि उपजहरूलाई चाहिँ पक्कै पनि हामीले प्रमोसन गर्नुपर्छ भन्ने कुरा त रह्यो नै। अब अझै विशेष गरी यो यस्ता खालका मेलाहरूले, यस्ता खालका जुन प्रदर्शनी स्थलहरूले चाहिँ बहुत राम्रो जुन उपभोक्ता माझ पुर्याउनको लागि एउटा ठुलो माध्यम पनि हुने रहेछ। अनि अर्को कुरा चाहिँ उपभोक्ता र प्रोडक्सन जुन हामी सँगै यसरी सञ्चारको माध्यमबाट सँगसँगै चाहिँ हामीले सहकारीको रूपमा हेरिराखेका छौँ। एकै ठाउँमा चाहिँ उपभोक्ताहरू पनि आउँदा चाहिँ निकै यसको प्रभावकारी हुने रहेछ र अहिले एकदमै यो मेलाको पनि अब कारोबारको हिसाबले पनि धेरै राम्रो भयो र उहाँहरूको प्रतिक्रिया सँगै बुझ्न पाउँदा चाहिँ अझै आनन्द हुने रहेछ।
तपाईँले आफ्नो प्रडक्टहरू आम उपभोक्तालाई कसरी पुर्याउनुहुन्छ?
पक्कै पनि अब जस्तै यहाँ आउने व्यक्तिहरूले त अब हामीले कन्ट्याक्ट नम्बर उहाँहरूको दिएका छौँ, उहाँहरूले पनि हाम्रो कन्ट्याक्ट नम्बर लानु भएको छ। र अन्य समयमा अब बजारका विभिन्न खालका पोलिसीहरू हुन्छ, बजारमा पुग्ने माध्यम त डिलरसिप भयो, अब जस्तै मलहरूमा एग्रोभेटहरूदेखि लिएर विभिन्न खाद्यका सामग्रीहरू बेच्ने विभिन्न खालका सुपर मार्केटहरूमा पनि त्यसरी पुग्ने गरेको छ। बिस्तारै अब यस्ता खालका प्रोडक्टहरूलाई चाहिँ नेपाली भएर नेपाली प्रोडक्टहरू, नेपाली उत्पादनहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हाम्रो एउटा सन्देश पनि हो र अहिले बिस्तारै चाहिँ नेपालीहरूले पनि यो नेपालकै उत्पादनहरूलाई माया गर्नु थाल्नुभएको अवस्था पनि छ। त्यसैले खुसी लाग्छ यो समयमा चाहिँ पक्कै पनि हामी नेपाली भइसके पछाडि नेपाली उत्पादनहरूलाई चाहिँ माया गर्नुपर्छ। नेपाली उत्पादनहरूलाई थोरै महँगो भए पनि हामीले प्रयोग गऱ्यौँ भने पक्कै पनि हाम्रो आर्थिक समृद्धिमा पनि हामीलाई सपोर्ट हुन्छ। किन भन्दा एकजनाले खरिद गर्दैमा अर्कोलाई सपोर्ट मिल्न सक्छ, प्रोत्साहन मिल्न सक्छ। त्यसैले पनि हामी सबै नेपाली भइसकेपछि नेपाली उत्पादनहरूलाई प्रयोग गर्नुपर्छ र प्रयोग गर्नुहोस् भन्ने सन्देश दिन चाहन्छु।
धन्यवाद।